नमस्कार, खर्के खबरमा तपाईहरु सबैलाई हार्दिक स्वागत छ। पछिल्लो समय चर्चामा रहेको नेपाली चलचित्र 10 महिनाका बालक युगान पन्थीले पनि हेर्न भ्याएका छन्। पिता पिताराम पन्थी र माता जानकी शर्मा पन्थीका पहिला सुपुत्र युगान पन्थीले नयाँ वर्षको दिन 6:45 बजे बेलुकाको सो हेर्न भ्याएका हुन्। फिल्म लागेपछि युगान साह्रै नै खुसी हुँदै खित्का छोडी छोडी हाँस्दै कतिखेर आमाको कतिखेर बाबाको काखमा बसेर फिल्म हेरे अनि खुसी भए। परिवारसँग सजिलरी हेर्न मिल्ने र खुसी भएर हेर्न मिल्ने उक्त फिल्मले अहिले पछिल्लो समय साह्रै चर्चा कमाएको छ र फिल्म हेरेर फर्किने दर्शकहरूले पनि राम्रो प्रतिक्रिया दिएका छन्। आर्थिकको कुरा गर्दाखेरि फिल्मले अहिलेसम्म धेरै राम्रो आर्थिक सङ्कलन गरेको पनि समाचारहरू बाहिरिएका छन्। फिल्ममा हरिवंश आचार्य, वर्षा राउत, दिव्य देव, अर्जुनजङ साई, प्रकाश घिमिरे, राजाराम पौडेल, प्रवीण खतिवडा, सुमन कार्की, शिशिर बाङदेल, गौमाया गुरुङ, अरविन्द खड्का लगायतको अभिनय रहेको छ। म्याक्स दिपेश खत्री र योगेश्वर पौडेलले संयुक्त रूपमा निर्माण गरेका फिल्मका कार्यकारी निर्माता रविन्द्र सिंह बानिया हुन्। युगानसँग फिल्म हेर्न 11-12 जनाको जम्बो टोली पनि गएको थियो। पिताराम पन्थीका हितैषी मित्र एलबी भण्डारी र उनको परिवार, उनका दुईवटी जुम्ल्या छोरी, भाइ भतिजहरूलाई सम्म लगेर 12 जनाले एकसाथ फिल्म हेरेर नयाँ वर्ष पनि मनाएका हुन् र नेपाली फिल्मलाई माया गर्दै रमाउँदै नयाँ वर्ष मनाएका हुन्। धन्यवाद। तपाईँहरूले पनि चलचित्र हेर्न नबिर्सिनुहोला।